नमस्ते, स्वागत छ प्रोजेक्ट फुड नेपालको यस रेसिपी भिडियोमा। आज तपाईहरुको लागि करेलाको अचारको रेसिपी लिएर आएका छौँ। करेला खानामा तितो भए तापनि अचार या तरकारी बनाएर खाँदा यो तितो करेला पनि मिठो हुन्छ र हाम्रो स्वास्थ्यको लागि एकदमै लाभदायक। आउनुहोस् अचार बनाउनतिर लागौँ। हेर्नुहोस्, अचार तयार भयो। यसरी केही बेर तातो पानीमा पकाएर भुटेर अचार बनाउँदा करेलाको तितोपन कम हुन्छ र स्वाद भित्रसम्म लाग्छ। यो अचारलाई तपाईहरुले सेलरोटी, चिउरा अथवा भातसँग मजाले इन्जोय गर्न सक्नुहुन्छ। तपाईहरुले पनि यो अचार घरमा बनाएर पक्का पनि खानुहोला। हाम्रो भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।